नमस्ते, म आज यहाँहरूलाई कपास सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जुन कृषि भन्ने बित्तिकै हामीले गाँस, बास र कपासको कुरा आउँछ र गाँस भन्ने बित्तिकै हामीले खानेकुराहरू, अन्नपातका कुराहरू आउँछन्। त्यसै गरी चाहिँ बास भन्ने बित्तिकै हामी बस्ने घरको कुरा आउँछ भने कपास भन्ने बित्तिकै हामीले लगाउने कपडाहरू, ओढ्ने सिरक, दर्शनादेखि लिएर चाहिँ विभिन्न खालका कपडाहरूको कुरा आउँछ। यो पछिल्लो पुस्ताहरूले चाहिँ यो कृषिलाई चाहिँ पहिचान राम्रोसँग चाहिँ कृषिको महत्त्वको बारेमा जानकारी नभएको पनि हुनसक्छ र धेरैलाई हामीले लगाउने कपडा केबाट बन्छ भन्ने कुरा चाहिँ जानकारी नहुन पनि सक्छ। त्यही भएर चाहिँ मैले आज थोरै यहाँहरूलाई कपास सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु र अहिले यहाँनिर चाहिँ कपास एकदमै मजाले फुलिरहेको छ र अहिले यो कपास अब चाहिँ फुल फुलेर अब म्याचुरिटी अवस्थामा पुगेको छ र यति बेला यो कपास टिप्नुपर्ने बेला भइसकेको छ, तर चाहिँ किसानहरूले यहाँनिर चाहिँ अलि ढिलाइ गर्नुभएको छ। र यो कपासको चाहिँ बोल भन्छ यसलाई, क्याप्सुल। अब यो कपासभित्र चाहिँ गुजिल्टिएर रहेको हुन्छ कपास र पछि यो चाहिँ छिप्पिएपछि यसरी कपास फुट्छ। यसरी फुटेर चाहिँ यहाँबाट जुन भुवाहरू निस्छ र अहिले यहाँ कपास टिप्न लायक भइसकेको छ, तर किसानले यहाँ चाहिँ कपास टिप्न अलि ढिला गर्नुभएको छ। र यो टिपेको कपासलाई यसको दानाहरू निकालेर फिटेर योबाट चाहिँ आफूलाई आवश्यक पर्ने कपडाहरू बनाउन सकिन्छ र विभिन्न धागोहरू बनाउन सकिन्छ। त्यही धागोलाई प्रयोग गरेर चाहिँ आफ्नो डिजाइन अनुसारको कपडाहरू बनाउन सकिन्छ साथीहरू। त्यस कारणले यो कपास एक महत्त्वपूर्ण कृषि उपज हो र गाँस, बास, कपास भन्ने कुराहरू चाहिँ यहाँ धेरै सुन्नुभयो होला, तर चाहिँ त्यसको अर्थ पनि बुझ्नुभयो होला। र हाम्रो बर्दियामा चाहिँ कपास प्रशस्त मात्रामा खेती हुन्थ्यो पहिला र अहिले चाहिँ कपास हराएर गएको छ। एकदमै दुर्लभ कपास एकदम थोरै मात्रामा हामीले चाहिँ देख्छौँ। त्यस कारणले चाहिँ यहाँनिर मैले यहाँहरूलाई एउटा खुल्दुलीको विषय पनि होला र पछिल्लो पुस्ताहरूलाई पनि जानकारी होला भन्ने उद्देश्यले यो सानो भिडियो बनाएको छु। र यो कपास धेरै छिप्पिसकेको छ र यहाँनिर चाहिँ भुवा धेरै निस्किरहेको छ। अब यो चाँडै नै यो कपास टिप्नुपर्ने, हार्भेस्ट गर्नुपर्ने देखिन्छ। एकदमै पहेँलै के अरे सेतै चाहिँ फुलहरू चाहिँ यहाँ फुलेको छ। अब भुवा चाहिँ निकाल्ने बेला भइसकेको छ। यहाँहरूलाई मैले यो कपास सम्बन्धी केही महत्त्वपूर्ण कुराहरू चाहिँ राखेँ र यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद। हामी यो जुन कपास छ यो यहाँबाट चाहिँ बर्दिया जिल्लाबाट, बाँकेबाट र दाङबाट पनि यो अहिले दुर्लभ भइसकेको छ यो कपास।
हजुर हजुर,
नमस्कार,
नमस्कार। हजुर, लोकबहादुर खत्री।
यहाँको शुभ नाम? यो कपास जुन कपास विकास को यो जुन प्राङ्गणमा अहिले चाहिँ धेरै वर्ष बाँझो थियो।
हजुर हजुर हजुर
अब यो सानो सिरी ताराताल भनेको त यो हिजोका 52-53 भन्दा अगाडि त कपास एकदमै खेती हुने ठाउँ हो र किसानहरूले चाहिँ कपास खेती गर्न छोड्नु पनि भयो र फेरि अब यो खाली भएको जमिनलाई यहाँहरूले फेरि यसलाई चाहिँ व्यवस्था के देखेर चाहिँ यसलाई फेरि यो कपासतिर चाहिँ आकर्षित हुनुभयो?
हजुर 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 हो। हजुर हजुर। यो कपासतिर आकर्षित भएको कारण के भन्दैन, यो जग्गा अब दुन्नुकालमा त्यस्तै भयो, भएपछि अब त्यत्तिकै बाँझै रह्यो। सशस्त्रले आयो यो ठाउँलाई जोगाइदिनु भयो।
हजुर
त्यहाँबाट पछि अब उहाँहरू जानुभयो, यहाँबाट अन्त ठाउँमा जानुभयो, गएपछि अब खाली भयो।
हजुर
खाली भएपछि हामीहरू आएपछि अब बाँझो किन राखौँ त, यहाँ पनि अब कपास खेती गरौँ। कपास खेती गरेपछि फेरि कृषकहरूको अलिकति यहाँको खेती देखेर पछि कपास घाँस बाँस त हामीलाई महत्त्व चिज हो।
हजुर।
त्यही भएर कुनैको फेरि कृषकको कुनै इच्छा भएपछि अलिअलि भए पनि गरिहाल त खेती भन्ने पनि कसै चाहना।
पछिल्लो पुस्तालाई पनि हामीले लगाउने कपडा केबाट बन्छ त भन्दाखेरि यो कपासबाट बन्छ भन्नका लागि पनि त एउटा चाहिँ नमुना भयो नि, होइन?
हजुर हजुर भन्ने। हजुर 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 नमुना भयो।
जो अब हामीले अहिले जुन कपडाहरू अथवा सिरक दर्शनाहरू चाहिँ किनेर ओढिरहेका छौँ, ती वास्तवमा चाहिँ विभिन्न फाइबरहरूका के का के का भनेर चाहिँ भन्छ होइन, तर ती स्वस्थकर छैनन्।
हजुर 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 हजुर। छैनन्, तिनी छैनन्।
अहिले यो कपासबाट बनाएका सिरक दर्शनाहरू चाहिँ एकदमै लामो समयसम्म चाहिँ बलियो मजबुत छ होइन, ओरिजिनल पनि भयो होइन।
हजुर, तातो बलियो। हजुर, निरोगी, रोग छैन। हजुर हजुर
त्यसले गर्दा चाहिँ यसलाई संरक्षण गर्नको उद्देश्य भनेको पछिल्लो पुस्तालाई पनि यो कपास चिनाउन र साथसाथै अब फेरि यो कपास पहिलाको जुन खेतीलाई फेरि फर्काउनका लागि यहाँहरूले चाहिँ संरक्षण गर्नुभएको छ।
हजुर, होस् होस् भनेर। हजुर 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 हजुर, हो, त्यही त्यही हो।
ए ल, हजुरहरूको जुन योगदान छ यो कपास जोगाउनमा अथवा कपास खेतीमा फर्काउनमा यहाँले चाहिँ जुन अभियान चाल्नु भएको छ, जुन अभियानका साथ चाहिँ यो यसको संरक्षणमा लाग्नु भएको छ, यहाँलाई शुभकामना दिँदै यहाँहरूको सुस्वास्थ्य राम्रो हुँदै जाओस् र कपासले फेरि पहिलाकै स्थितिमा नभए पनि आफ्नो लागि जससँग जमिन छ 2 कट्ठा 4 कट्ठा भए पनि कपास खेती गरेर चाहिँ हामी कपडामा पनि कपासमा पनि आत्मनिर्भर हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको विचार हो।
हजुर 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 हजुर, हो, त्यही नै हो।
ए हजुर, ल, समय महत्त्वपूर्ण समय दिनुभयो, यो कपास संरक्षणमा लाग्नु भएको छ, त्यस कारणले चाहिँ यहाँलाई विशेष धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
हजुर, हस्, नमस्कार।
नमस्कार हजुर।
नमस्कार।